स्वास्थ्यको लागि क्वाटी भनेपछि एकदमै महत्त्वपूर्ण कुरा पनि हो र त्यही भएर क्वाटी खाँदाखेरिमा अति नै स्वादिलो पनि बन्ने र गेडागुडी धेरै मिसाएर बनाएको हुनाले एकदमै राम्रो पनि हाम्रो स्वास्थ्यको लागि हुन्छ र बनाउनको लागि अति नै सजिलो हुन्छ। र मैले चाहिँ यो क्वाटी यसरी एउटा कपडामा पहिले नै भिजाएर यसरी राखिसकेको थिएँ र लगभग लगभग मैले 3 दिनपछि चाहिँ यति जति टुसा उम्रिसकेको छ र यतिको भएपछि चाहिँ अब बनाउनको लागि तयार भयो। एउटा कुकरमा मैले जति सबै क्वाटीलाई यसरी राखिदिएको छु र अलिकति तेजपात मैले सँगै राखिदिएँ। थोरै पानी पनि आवश्यकता अनुसार राख्ने र बेसार राख्ने। अब थोरै नुन पनि राखे त्यसपछि चलाउने र यसरी छोपेर लगभग लगभग 6 सिटी जति लगाएपछि यसरी तयार भयो। र बनाउनको लागि चाहिँ घिउ एउटा भाँडामा राखिदिने, प्याज, सिङ्गो जिरा, ज्वानो यी सबै सामग्रीहरू राखेर यसरी चलाइदिनुपर्छ। अब हल्का प्याज रातो हुन थालेपछि बेसारलाई राख्ने र चलाउने, अदुवा लसुनलाई पनि राख्ने र चलाइदिने। अब यसमा टमाटर राख्ने र यसलाई पनि चलाइदिनुपर्छ। अब माथिबाट अघि तयार गरेको बोइल गरेको यो क्वाटीलाई राखेर अब चलाउनुपर्छ। सबैतिर लाग्ने गरी मिक्स हुने गरी चलाउने। अब माथिबाट उम्लन थालेपछि मरिचलाई राखिदिने, स्वाद अनुसारको नुन राखेर यसलाई पनि चलाइदिनुपर्छ। अब थोरै धुलो खुर्सानी राख्ने र चलाइदिने। अब अलिकति आवश्यकता अनुसारको पानी राख्ने र फेरि पनि यसलाई चलाउनुपर्छ। अब यसरी उम्लन थालेको छ, लगभग लगभग हाम्रो क्व्वाटीको झोल चाहिँ तयार भयो। अति नै स्वादिलो बन्ने र छिट्टो पनि बन्ने यो क्व्वाटीको झोलको रेसिपी तपाईहरुलाई यदि मन परेको छ भने यसपालि स्वादिलोसँग सिम्पल तरिकाले बनाएर खानुहोला। स्वास्थ्यको लागि महत्त्वपूर्ण कुरा पनि हो यो क्वाटी भनेपछि। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।